पहिलोचोटि यो चंगाइ सभामा नयाँहरू कतिजना हुनुहुन्छ? नयाँहरू जसले येशूलाई ग्रहण गर्नुभएको छैन तर चंगाइको लागि आउनुभएको छ, हात उठाउनुहोस्। कतिजना नयाँहरू हुनुहुन्छ? नयाँहरूले हात उठाउनुहोस्। पछाडिदेखि पनि नयाँहरूले हात उठाउनुहोस्। नयाँहरू प्रभुलाई इमान्दार भएर हात देखाउनुहोस्, किनकि प्रभु येशू आज तपाईँलाई कृपा गर्नुहुन्छ, कृपा गर्नुहुन्छ प्रभु येशू आज तपाईँलाई। तपाईँ नयाँहरू जतिजना आज निको हुनलाई यस ठाउँमा आउनुभएको छ, के तपाईँहरू येशूलाई आफ्नो प्रभु भनेर मान्न तयार हुनुहुन्छ? हात हल्लाउनुहोस्। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? आज नछुट्नुहोस् कोही पनि। आज येशूलाई तपाईँले जीवनको प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुहोस्। हालेलुया, हालेलुया। नयाँहरूले दुईटै हात उचाल्नुहोस्, दुईटै हात। नयाँहरूले दुईटा हात उठाउनुहोस्, दुईटा हात उठाउनुहोस्। पछाडितिर, यता मेरो देब्रे साइडतिर, यता दाहिनेतिर, बिचबाट नयाँहरू, नयाँहरू, नयाँहरू जो आजसम्म प्रभुलाई लिनुभएको छैन, तपाईँ चर्च जानुभएको छैन, आजदेखि तपाईँले येशूलाई आफ्नो प्रभु, आफ्नो परमेश्वर भनेर मान्नुभयो भने परमेश्वरको आशिष तपाईँमा आउनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ। हालेलुया, हालेलुया। के तपाईँ येशूलाई ग्रहण गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हात उठाउनुहोस्, फेरि हात उठाउनुहोस्, हात उठाउनुहोस्। येशूलाई ग्रहण गर्नेहरू, आज म यो सभामा, यो पवित्र सभामा, येशूको उपस्थितिमा आज म तपाईँहरूलाई येशू ग्रहण गराइदिनेछु। तब आजदेखि उता तपाईँ चर्च जानुहुनेछ अनि येशूको आराधना गर्नुहुनेछ र उहाँको आशिषमा अगाडि बढ्नुहुनेछ। हालेलुया, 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 हालेलुया। आँखा बन्द गर्नुहोस्। नयाँहरूले आँखा बन्द गर्नुहोस्, नयाँहरूले आँखा बन्द गर्नुहोस्। हात उठाउनुहोस्, हात उठाउनुहोस्, आँखा बन्द गर्नुहोस्। सबैले हात उठाउनुहोस्, आँखा बन्द गर्नुहोस्। हालेलुया। मेरो पछि प्रार्थना गर्नुहोस्। तपाईँले म जे भन्छु तपाईँले त्यही प्रार्थना गर्नुहोस्। भन्नुहोस्, हे स्वर्गीय पिता, म तपाईँको सामु मेरो विनम्र र मेरो टुटेको हृदय लिएर आउँछु। म स्वीकार गर्छु, मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरो जीवनका विचार, मेरा शब्दहरू, मेरो कार्यहरूले तपाईँलाई खुसी पार्न सकेन। म आजसम्म मैले गरेका सबै पापहरू, सबै अधर्महरू येशूमा स्वीकार गर्छु र म तपाईँको क्षमा माग्दछु। हे प्रभु येशू, जोडले भन्नुहोस्, हे प्रभु येशू, म विश्वास गर्छु तपाईँ मेरो पापहरूको लागि क्रुसमा प्राण दिनुभयो। म मेरा पापहरूलाई आजदेखि नै त्यागेर मेरो जीवन तपाईँलाई समर्पण गर्छु। कृपया तपाईँको अमूल्य रगतले मलाई धुनुहोस्, मलाई शुद्ध पार्नुहोस्, मलाई नयाँ सृष्टि बनाउनुहोस्। हे पवित्र आत्मा, मलाई बाटो देखाउनुहोस्। मेरो जीवनले तपाईँलाई आदर गर्नेछ। मलाई सहायता गर्नुहोस्, मलाई आज्ञाकारी बनाउनुहोस् र मलाई बल दिनुहोस्। हे प्रभु, हे प्रभु, तपाईँको दया, तपाईँको अनुग्रह, तपाईँको प्रेमको लागि धन्यवाद। म तपाईँको क्षमा र प्रभु येशू ख्रीष्टद्वारा अनन्त जीवनको उपहारलाई ग्रहण गर्दछु। आजदेखि म तपाईँको पछि लाग्ने निर्णय गर्छु र तपाईँका उद्देश्यहरूका लागि म बाँच्ने प्रतिज्ञा गर्दछु। हे प्रभु येशू, म आज तपाईँको सामु आउँछु र मेरो जीवनमा तपाईँको आवश्यकतालाई स्वीकार गर्छु। म तपाईँलाई मेरो प्रभु र उद्धारकर्ताको रूपमा म स्वीकार गर्छु। धन्यवाद प्रभु, मलाई उद्धार दिनुभएकोमा धन्यवाद। येशूको नाममा म प्रार्थना गर्दछु। हालेलुया। तपाईँ नयाँहरू जतिजना हुनुहुन्छ, अब तपाईँ परमेश्वरको राज्यमा जन्मिनु भएको छ। हालेलुया, हालेलुया। अबदेखि तपाईँ परमेश्वरको राज्यमा जन्मिसक्नु भएको छ। तपाईँ परमेश्वरको सन्तान आजदेखि भइसक्नु भएको छ। अब तपाईँ चर्च जानुहोस् अनि त्यहाँ तपाईँले परमेश्वरको आराधना गर्नुहोस् र उहाँलाई महिमा दिनुहोस् र उहाँको महिमा दिनुहोस् र उहाँमा जिउनुहोस्। हालेलुया, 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 हालेलुया। प्रियहरू, हामी यो कोरस गाउनेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ परमेश्वरलाई धन्यवाद दिँदै, न त बलले न शक्तिले, छिटो छिटो यसलाई फास्ट बिटमा, फास्ट बिटमा हामी सबैजनाले यो कोरस गाउँदै हामी अगाडि बढ्नेछौँ। ताली बजाउँदै।
सबैजना घोषणा गरौँ। हटी जानेछ। सबै पहाडहरू हट्दैछ येशूको नाउँमा। जसले तपाईँलाई बाधा बनाएको छ, त्यो पहाड हट्दैछ येशूको नाउँमा। यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ। यो पहाड हटी जानेछ। यो पहाड हटी जानेछ। यो पहाड हटी जानेछ। यो दुःख हटी जानेछ। यो दुःख हटी जानेछ। दुःख हटी जानेछ। सबैजना हटी जानेछ। यो दुःख हटी जानेछ। यो बन्धन हटी जानेछ। हटी जानेछ। यो बन्धन हटी जानेछ। सबैजनाले घोषणा गर्नु, पछाडि पछाडि सबैजना घोषणा गर्नु। म त बलले न त बलले। सबैजना हालेलुया। सबैजना हाम्रा हातहरू उठाउँदै, न त बलले, हाम्रा हातहरू उठाउँदै हालेलुया। प्रभुको महान काम हेर्नलाई हामी यहाँ छौँ। सबैजना न त बलले। यो बोझ हटी जानेछ। यो बोझ हटी जानेछ। हटी जानेछ। तपाईँमाथि के कुरा बोझ बनेको छ, येशूको नाममा हटी जानेछ। हटी जानेछ। म त बलले। सबैजना हालेलुया। म त बलले।
सबैले भन्नुहोस् हालेलुया, हालेलुया, हालेलुया। येशूको सामर्थ्य नाममा सबैले भन्नुहोस्, येशूको सामर्थ्य नाममा म मेरो जीवनमा घोषणा गरिएका सबै श्रापहरू तोड्दछु। मेरो जीवनमाथि बोलिएका सबै श्रापहरू खारेज गरिएका छन्। म विश्वासका साथ घोषणा गर्छु, म उपरान्त आशिषित छु, स्वतन्त्र छु।
आशिषित छु, स्वतन्त्र छु।
सबैले मेरो पछि यो घोषणा गर्नुहोस्। मलाई बाँध्ने हरेक जादु मन्त्र, टुना मुना, शक्ति र ज्ञानको विरुद्धमा म खडा हुन्छु।
मलाई शक्ति र ज्ञानको विरुद्धमा म खडा हुन्छु।
येशू ख्रीष्टको अधिकारद्वारा म घोषणा गर्छु कि मेरो जीवनमा भएका अन्धकारका साङ्लाहरू, अन्धकारको शक्ति, अन्धकारको बन्धन अहिले नै टुटेको छ।
येशू ख्रीष्टको अधिकार म घोषणा गर्छु मेरो जीवनमा भएका अन्धकारका साङ्लाहरू, अन्धकारको शक्ति, अहिले नै टुटेको छ।
मेरो जीवनमा जरा गाडेका मूर्ति,
मेरो जीवनमा जरा गाडेका मूर्ति,
हरेक बन्धनलाई घोषणा गर्दै म तोड्छु।
हरेक बन्धनलाई घोषणा गर्दै म तोड्दछु।
हरेक प्रकारका अशुद्ध आत्माहरूबाट
हरेक प्रकारका अशुद्ध आत्माहरूबाट
येशूको नाममा म शुद्ध हुँदैछु।
येशूको नाउँमा म शुद्ध हुँदैछु।
म जीवित परमेश्वरको आराधनाको लागि स्वतन्त्र बन्दैछु।
म जीवित परमेश्वरको आराधनाको लागि स्वतन्त्र बन्दैछु।
येशूको नाउँमा मेरो विरुद्धमा पठाइएका हरेक दुष्ट योजनाहरू र शक्तिलाई म रद्द गर्छु।
येशूको नाउँमा
शत्रुको हरेक योजना नष्ट गरिएको छ। तपाईले साहसका साथ भन्नुहोस्, हिम्मतका साथ भन्नुहोस्, विश्वासका साथ भन्नुहोस्, म घोषणा गर्छु मेरो जीवनमा ख्रीष्टको विजय आइसकेको छ।
घोषणा गर्छु, मेरो जीवनमा ख्रीष्टको विजय आइसकेको छ।
मलाई दुःख दिने, मलाई कष्ट दिने दुष्ट आत्मालाई म श्रापित गर्दछु। येशूको रगतद्वारा म घोषणा गर्छु कि येशूको नाममा मेरो मन, मेरो शरीर, मेरो हृदय, मेरो प्राणमा शान्ति आइसकेको छ। म घोषणा गर्छु मेरो विरुद्ध बनेको कुनै पनि हतियार सफल हुने छैन।
घोषणा गर्छु, मेरो विरुद्ध बनिएको कुनै पनि हतियार सफल हुने
मेरो परिवारमा, मेरो स्वास्थ्यमा, मेरो भविष्यमाथि आएको दुष्ट शक्ति येशूको नाममा अहिले नै खरा खरा खतम भएको छ, नष्ट गरिएको छ।
अहिले नै नष्ट गरिएको
पवित्र आत्माको शक्तिद्वारा
पवित्र आत्माको शक्तिद्वारा
मेरो जीवनमा श्राप ल्याउने
मेरो जीवनमा श्राप ल्याउने
हरेक मूर्तिको वेदीलाई
हरेक मूर्तिको वेदीलाई म ध्वस्त पार्दछु।
म ध्वस्त पार्दछु। हरेक झुटा देवताबाट म मुक्त हुँदैछु।
हरेक म मुक्त हुँदछु।
म घोषणा गर्छु कि जीवित परमेश्वरले मेरो जीवनमा शासन गर्नुभएको छ।
म घोषणा गर्छु कि जीवित परमेश्वर मेरो जीवनमा शासन गर्नुभएको छ।
म घोषणा गर्छु कि पुस्ताबाट बगेर आएको श्राप येशूको नाउँमा अहिले नै टुटेको छ।
म घोषणा गर्छु कि बगेर आएको श्राप येशूको नाउँमा अहिले नै टुटेको छ।
मेरा पुर्खाहरूले भोगेका पीडाहरूले, कष्टहरूले, रोगहरूले, बिमारीले अब उपरान्त ममाथि शासन गर्ने छैन, किनभने येशूले मलाई हरेक श्रापबाट
मेरो पुर्खाहरूले भोगेका पीडाहरूले, कष्टहरूले, रोगहरूले, बिमारीले अब उपरान्त ममाथि शासन गर्ने छैन, किनभने येशूले मलाई हरेक श्रापबाट मुक्त गर्नुभएको छ।
मुक्त गर्नुभएको छ। म घोषणा गर्छु कि मेरो जीवनमा दुष्टका किल्लाहरू टुटेका छन्।
म घोषणा गर्छु मेरो जीवनमा दुष्टका किल्लाहरू टुटेका छन्।
अन्धकारको शक्ति ख्रीष्टको ज्योतिले पराजित गरेको छ।
अन्धकारको शक्ति ख्रीष्टको ज्योतिले पराजित गरेको छ।
मेरो जीवनमा हरेक क्षेत्रमा म स्वतन्त्रता घोषणा गर्छु।
मेरो जीवनमा हरेक क्षेत्रमा म स्वतन्त्रताको घोषणा येशूको नाममा मेरो जीवनलाई नियन्त्रण गर्ने, बाँधेर राख्ने पापको शक्ति,
येशूको नाममा मेरो जीवनलाई नियन्त्रण गर्ने, बाँधेर राख्ने पापको शक्ति, तान्त्रिक शक्तिलाई, ज्योतिषका शक्तिलाई, अन्धकारको शक्तिलाई म नष्ट गर्छु।
ज्योतिषका शक्तिलाई, अन्धकारको शक्तिलाई म नष्ट गर्छु।
त नष्ट भएको छस्, भन्नुहोस्, नष्ट भएको छस्, नष्ट भएको छस्।
म नष्ट भएको छ, नष्ट भएको छ।
म घोषणा गर्छु कि परमेश्वरको शक्तिद्वारा म मुक्त भएको छु, म मुक्त भएको छु, म मुक्त भएको छु।
म घोषणा गर्छु कि परमेश्वरको शक्तिद्वारा म मुक्त भएको छु, म मुक्त भएको छु, म मुक्त भएको छु।
परमेश्वरलाई जोरसँगले ताली बजाएर तारिफ गर्नुहोस्। जोरसँगले, जोरसँगले, जोरसँगले तारिफ गर्नुहोस्, किनभने उहाँले तपाईँलाई छुटकारा दिनुभएको छ। भन्नुहोस्, मेरो छुटकारा भएको छ। भन्नुहोस्, म निको भएको छु। भन्नुहोस्, म स्वस्थ भएको छु। भन्नुहोस्, म चङ्गा भएको छु। भन्नुहोस्, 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 घोषणा गर्नुहोस् तपाईँको छुटकारा। भन्नुहोस्, मेरो छुटकारा भएको छ, म चङ्गाई भएको छु, म निको भएको छु, मेरो रोग हटेर गएको छ, दुष्ट आत्मा मबाट गएको छ।
मेरो परिवारबाट गएको छ। श्राप हटेर गएको छ, डर हटेर गएको छ, अन्धकार हटेर गएको छ। म ख्रीष्टको विजयमा आएको छु। परमेश्वरलाई जोरसँगले तारिफ गर्नुहोस्, ख्रीष्टको विजयमा आएको छु भनेर जोरसँगले तारिफ गर्नुहोस्, तारिफ गर्नुहोस्, तारिफ गर्नुहोस्। किनभने तपाईँले स्वीकार गर्नुहोस् तपाईँको छुटकारा। भन्नुहोस्, येशू तपाईँले मलाई छुटकारा दिनुभयो, येशू मलाई बचाउनु भयो, येशू मलाई निको पार्नुभयो, येशू म निको भएँ, येशू म अहिले चंगाइ भएँ, अहिले म हिँड्न सक्छु, अहिले म बोल्न सक्छु, अहिले म सुन्न सक्छु, मैले नयाँ जीवन पाएको छु। भन्नुहोस्, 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 घोषणा गर्नुहोस्, तारिफ गर्दै घोषणा गर्नुहोस्, तारिफ गर्दै, तारिफ गर्नुहोस्, भन्नुहोस्, भन्नुहोस्, तारिफ, तारिफ गर्नुहोस्।
परमेश्वरको तारिफ गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, मैले छुटकारा पाएको छु, मैले अहिले नै छुटकारा पाएको छु भनेर सबैजनाले अरू पुस्तक परमेश्वरको तारिफ गर्नुहोस् रे। परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रभु म छुटकारा भइसकेको छु। आफूले आफूलाई तपाईँ जहाँ बस्नु भएको छ त्यहाँनिर घोषणा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म छुटकारा पाइसकेको छु, तपाईँको नाउँमा मैले छुटकारा पाइसकेको छु भनेर हजुर सबैजनाले परमेश्वरको तारिफ गर्नुहोस्, परमेश्वरलाई उचाल्नुहोस्। सबैजनाले तारिफ गर्नुहोस्, परमेश्वरको तारिफ गर्नुहोस्, उहाँलाई उचाल्नुहोस्, तारिफ गर्नुहोस्, तारिफ गर्नुहोस्, तारिफ गर्नुहोस्, हालेलुया, तारिफ गर्नुहोस् परमेश्वरको, म निको भइसकेको छु।
पवित्र आत्मा, हालेलुया, पवित्र आत्मा, आगो, आगो, तपाईँको आगो, आगो येशू, आगो येशू, आगो परमेश्वर, आगो।
परमेश्वरको आगो, हालेलुया,
त्यो आगोले दुष्ट जलेको छ, आगोले दुष्ट जलेको छ, आगोले रोग जलेको छ, आगोले बिमारी जलेको छ, आगोले बन्धनहरू जलाएको छ, आगोले पर्कालहरू ढालेको छ, आगोले नष्ट गरेको छ।
त्यो आगोले दुष्ट जलेको छ। तपाईँले तारिफ गर्नुहोस् परमेश्वरको। हालेलुया, हालेलुया,
येशूको रगत, येशूको रगत, येशूको रगत, येशूको रगत तपाईँहरूमाथि आएको छ।
हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया,
येशूको रगतले मैले निको भएको छु, येशूको रगतले मैले छुटकारा पाएको छु भन्नुहोस्।
हालेलुया, हालेलुया, हालेलुया।
सबैजना तारिफ गर्नुहोस्, सबैजनाले, सबैजनाले, सबैजना, जतिजना हामी अरू अगुवाहरू छौँ, विश्वासी छौँ, तारिफ गर्नुहोस्।
दुष्ट आत्मा निस्किजा, निस्किजा, छोडी मानिसहरूलाई, छोडी मानिसहरूलाई, अशुद्ध आत्मा भाग, छोडी मानिसहरूलाई।
हालेलुया।
यी मानिसहरू येशूका। मेरो पछि अब अर्को घोषणा गर्नुहोस्, तपाईँको चङ्गाइको घोषणा गर्नुहोस्। मेरो पछि, मेरो पछि घोषणा गर्नुहोस्, भन्नुहोस्, येशूको नाउँलाई, येशूको नाममा मेरो शरीरबाट सबै प्रकारका रोगहरू, बिमारीहरू मलाई छोडेर जाने म आदेश दिन्छु।
येशूको नाममा
मलाई छोडेर जा, मलाई छोडेर गइहाल। मेरो हरेक अङ्गमा त बस्न पाउने छैनस्। छोडेर जा, छोडेर जा, त निस्किजा, त निस्किजा, निस्किजा।
निस्किजा।
येशूको शक्तिमा क्यान्सर हटिजा, येशूको शक्तिमा ट्युमर हटिजा, येशूको रगतमा मेरो शरीरमा भएका सबै रोगहरू निको भइजा, बिमारीहरू निको भइजा, निको भइजा।
येशूको शक्तिमा क्यान्सर हटिजा। येशूको शक्तिमा ट्युमर हटिजा। येशूको रगतमा मेरो शरीरमा भएका सबै रोगहरू निको भइजा, बिमारीहरू निको भइजा, निको भइजा,
गुङ्गो आत्मा, गुङ्गो आत्मा निस्किजा, गुङ्गो आत्मा निस्किजा, बहिरो आत्मा निस्किजा, अन्ध आत्मा निस्किजा, पक्षघातको आत्मा, पक्षघात, पक्षघात, प्यारालाइज, पक्षघातको आत्मा, पक्षघातको आत्मा
निस्किजा, निस्किजा। बहिरो आत्मा निस्किजा, अन्ध आत्मा निस्किजा, पक्षघातको आत्मा येशूको नाउँमा मबाट निस्किजा, मबाट निस्किजा।
येशूको नाममा मबाट निस्किजा, मबाट निस्किजा। येशूको नाममा, येशूको नाममा, येशूको नाममा हरेक
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा निस्किजा।
मेरो शरीरलाई, मेरो आत्मालाई येशूको रगतमा म डुबाउँदैछु, डुबाउँदैछु, डुबाउँछु, म डुबाउँछु।
मेरो शरीरलाई, मेरो आत्मालाई येशूको रगतमा म निभाउँछु, म निभाउँछु।
येशूको रगतमा मेरो शरीरलाई डुबाउँछु, डुबाउँछु, डुबाउँछु,
येशूको रगतमा मेरो शरीरलाई निभाउँछु, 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 डुबाउँछु।
डुबाउँछु। येशूको रगतमा, येशूको रगतमा हरेक दुष्ट शक्तिलाई मलाई छोडेर जाने आदेश दिन्छु।
येशूको रगतमा, येशूको रगतमा हरेक दुष्ट शक्तिलाई मलाई छोडेर जाने आदेश दिन्छु।
दुष्ट आत्मा, मेरा बन्धनहरू सबै तोडिएका छन्, सबै तोडिएका छन्।
दुष्ट आत्मा, मेरा बन्धनहरू सबै तोडिएका छन्, सबै तोडिएका छन्।
दमको रोग,
दमको रोग, दमको बिरामी निस्किजा, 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 निस्किजा।
दमको बिमारी निस्किन्छ, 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 परमेश्वर।
प्रभुलाई तारिफ गर्नुहोस्। सबैजनाले प्रभुलाई तारिफ गर्नुहोस्। सबैजनाले प्रभुलाई तारिफ गर्नुहोस्। परमेश्वरको आश्चर्य कर्म यहाँनिर हुन गइराखेको छ। भूत आत्माहरू निस्किराखेको छ। अन्धकारका शक्तिहरू हटिगएका छन्। भूत आत्माहरू निस्किगएका छन्। अब यहाँनिर सबैजना रोगहरू निस्क जाँदैछ। हामी परमेश्वरको तारिफ गरौँ। यो कम्पाउन्डबाट बाहिर उठाएर परमेश्वरको तारिफ गरौँ। येशूको नाउँमा, येशू। हालेलुया।
दुष्ट आत्मा निस्किन्छ, दुष्ट आत्मा निस्किन्छ,
सबैजना दुष्ट आत्मा निस्किजा, दुष्ट आत्मा निस्किजा,
दुष्ट आत्मा निस्किन्छ, निस्किन्छ,
दुष्ट आत्मा निस्किजा,
दुष्ट आत्मा निस्किन्छ,
दुष्ट आत्मा निस्किजा, दुष्ट आत्मा निस्किजा, दुष्ट आत्मा निस्किजा।
दुष्ट आत्मा निस्किन्छ, दुष्ट आत्मा निस्किन्छ। छोड यी मानिसहरूलाई।
यी मानिसहरूलाई छोड।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया। येशूको रगतले
खाली गर्नुहोस्, खाली गर्नुहोस्।
त्यो बिरामीहरूलाई अलिक पछाडि लगिदिनुहोस्। यहाँ भिडभाड धेरै भयो, बिरामीहरूलाई पछाडि लिएर यहाँनिर चङ्गाइको काम गर्ने शक्ति दिनुहोस्।
अहिले तपाईँहरूले तपाईँको रोगलाई यतिखेर चेक गर्नुहोस्। जो भिडमा हुनुहुन्छ, पछाडि हुनुहुन्छ, तपाईँको रोगलाई, तपाईँको बिमारीलाई चेक गर्नुहोस्, चेक गर्नुहोस्। अहिले परमेश्वरले तपाईँमा गवाही पठाउनु भएको छ, तपाईँ निको हुनुभएको छ। चेक गर्नुहोस्, चेक गर्नुहोस्, तपाईँको बिमारी चेक गर्नुहोस् यतिखेर र गवाहीको लागि तपाईँहरू तयारी हुनुहोस्। तपाईँहरू सबै आफ्नो ठाउँमा बस्नुहोस्, यतिखेर आफ्नो ठाउँमा बस्नुहोस्, जहाँ हुनुहुन्छ बस्नुहोस्, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्।
बसिजानुहोस् तपाईँहरू आफ्नो ठाउँमा, आफ्नो ठाउँमा बस्नुहोस्। म आउँछु अहिले तपाईँहरूको लागि प्रार्थना गर्न। म आउँछु, प्रार्थना गर्न आउँछु। बस्नुहोस् आफ्नो ठाउँमा, तपाईँको ठाउँमा बस्नुहोस्, बस्नु।